म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 4 महिना 15 गते रविबार, सन् 2022 7 महिना 31 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन र वर्षा ऋतु। सूर्योदय बिहान 5:27, सूर्यास्त बेलुकी 6:52 हुनेछ। श्रावण शुक्ल पक्षको तृतीय तिथि 51 घडी 56 पला उपर चौथी रहेको छ। मघा नक्षत्र 20 घडी 28 38 पला उपर पूर्व फाल्गुनी रहेछ। बरियान योग 35 घडी 8 पला उपर परिध रहेको छ। तैतिलकरण 20 घडी 59 पला उपर गर र वाणिज्यकरण रहेको छ। आज अहोरात्र चन्द्रमा सिंहमा छन्। आज जन्मिने जातक सिंह राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज शिक्षा, सन्तान र सेयर बजारमा उन्नति र प्रगतिका सङ्केतहरू देखा पर्नेछन्। सुकिए रुकिएका कामहरू बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या सिर्जना हुन सक्छ। लगानी अनुसार प्रतिफल प्राप्त नहोला। कामहरूमा रुकावट आउला। माताभूमि र वाहन सम्बन्धी समस्या होला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। वृख राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रुकिएका कामहरू बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूले उल्लेख्य सहयोग गर्नेछन्। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको दर बढेर जानेछ। परिवार र कुटुम्बले राम्रो सहयोग गर्नेछन्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्नलाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रुकिएका कामहरू बन्नेछन्। आकस्मिक धन प्राप्तिको योग छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। अनावश्यक कुरामा विवाद हुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहन सक्छ। लगानीको अनुपातमा प्रतिफल प्राप्त नहोला। कामहरू अधुरा रहलान्। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। सञ्चालित क्रियाकलापमा तपाईँको उन्नति र प्रगति हुनेछ। दाजु र दिदीले सहयोग महत्त्वपूर्ण रहनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौँ गोचर छ। यसले स्त्रीवृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज राम्रो दिन रहेको छ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको नवौँ गोचर छ। यसले धर्म लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सामाजिक, आर्थिक, राजनीतिक क्रियाकलापमा संलग्न भए बापत तपाईँको मान प्रतिष्ठा बढ्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। सोचे आँटेका काम बन्नाले तपाईँमा आत्मसन्तुष्टि हुनेछ। विगतको तुलनामा पिता र गुरुको सहयोग बढी नै मिल्नेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा कष्ट हुन सक्छ। सकभर नयाँ यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला भने लगानी अनुसारको प्रतिफल प्राप्त नहोला। काममा रुकावट आउला। अनावश्यक कुरामा विवाद सिर्जना हुन सक्छ। सावधान रहनुहोला। मकर राशिका जातकले सदा ओम सोम सन ससराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, विगतमा रोकिएका कामहरू बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। कुम्भ राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको बन्नेछ। रोकिएका कामहरू बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। शत्रुहरू सर्वलाई पनि सबै परास्त हुनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। वैदेशिक योगको चान्स छ। तपाईँको आजको दिन फलिफापूर्ण छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।